दर्शकवृन्द, सडक विभागले नागढुङ्गा सुरुङ मार्गमा सवारी साधन गुड्ने बापत 50 रुपियाँदेखि 500 रुपियाँसम्म शुल्क उठाउने प्रस्ताव गरेको छ। विभाग मातहतको विकास सहायता कार्यान्वयन महाशाखाले सुरुङ मार्ग सञ्चालन सम्बन्धी कार्यविधिको मस्यौदा तयार गरेको छ। उक्त मस्यौदा केही दिनमै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट पास गर्ने गरी तयारी गरिरहेको मन्त्रालय स्रोतले बताएको छ। 2025 को अन्तिमसम्ममा गाडी गुडाउने गरी विभागले तयारी गरिरहेको छ। आयोजनाले सुरुङ मार्गको काम पूरा गर्ने अन्तिम म्याद 2082 असोजसम्म पाएको छ। ठेकेदार कम्पनीले तोकिएको म्यादभित्रै सुरुङ मार्ग हस्तान्तरण गर्ने गरी काम गरिरहेको नागढुङ्गा सुरुङ मार्ग आयोजनाले जनाएको छ। अहिलेसम्म करिब 92% काम सम्पन्न भइसकेको सुरुङ मार्ग निर्माण गरी ठेकेदार कम्पनीले असोजसम्ममा सडक विभागलाई आयोजना हस्तान्तरण गरिसक्नुपर्नेछ भने हस्तान्तरण हुनासाथ गाडी गुडाउने गरी सडक विभागले तयारी गरिरहेको छ। दुई पाङ्ग्रे सवारी साधन, पेट्रोलियम पदार्थ बोकेका तथा ओभरलोडेड सवारी साधन यस सुरुङ मार्गभित्र प्रवेश गर्न पाउने छैनन्। चार पाङ्ग्रे साना सवारी साधन प्रवेश गर्न 50 रुपियाँ, बसलाई 200 रुपियाँ र ठुला ठुला ट्रकलाई 500 रुपियाँसम्म उठाउन प्रस्ताव गरिएको छ। नेपाल सरकारको गौरवको आयोजनाको रूपमा निर्माण भइरहेको यो सुरुङ मार्गभित्र अक्सिजन, अग्नि नियन्त्रक, सुरक्षा, सञ्चार लगायतका फेसिलिटिजहरू 24 घण्टा उपलब्ध गराउनु पर्ने भएकाले यस सुरुङ मार्गभित्र प्रवेश गर्ने सवारी साधनबाट शुल्क उठाउन लागि कुरा विभाग स्रोतले जानकारी दिएको छ। करिब 22 अर्ब लगानीमा निर्माण भइरहेको यस सुरुङ मार्ग सञ्चालनको लागि मात्रै वार्षिक 40 करोड लाग्ने अनुमान गरिएको छ।
साधारणतया यस्तो सञ्चालनमा संसारभरि नै टोटल बजेट कस्टको चाहिँ 1 देखि 3% चाहिँ सञ्चालन खर्च हुँदो रहेछ। यहाँको होइन, अन्तको पनि होइन, हाम्रो पनि मोटामोटी 1.5-2% सम्ममा आउँछ भन्ने हाम्रो एजम्सन छ। हामीले पनि त्यस्तै लागेको छौँ, त्यति हुन्छ। त्यो भनेको चाहिँ अब 30-40 करोडसम्म लाग्न सक्छ होला, तर वर्षमा।
वर्षमा। हजुर
ट्राफिकको इन्टेन्सिटी कति छ होइन, कति पास हुन्छन्देखि लिएर, किनभने बढी भिड भयो भने त्यही अनुसारको बढी इनपुट राख्नुपर्छ होइन, त्यो छ।
हजुर।
तर पनि मोटामोटी मिनिमम त एउटा भेहिकल आए पनि त्यति चिज बाल्नै पर्छ, बत्ती बाल्नै पर्छ, फ्यान चलाउनै पर्छ होइन, 100वटा गए पनि गर्नैपर्छ भने मिनिमम एउटा चाहिँ हुने छ नै खर्च। अब म्याक्सिमम चाहिँ अब साइज त्यो भोल्युम अनुसार, ट्राफिकको भोल्युम अनुसार फरक पर्छ।
सरदर एजम्सन गर्दाखेरि दिनमा कति जति गाडीहरू त्यहाँ चल्छ होला? केही एजम्सन?
10,000 गाडी चाहिँ आउने जाने गर्दो रहेछन्। कति पर्सेन्टले चाहिँ टनेल युज गर्छ र कति पर्सेन्टले बाहिर युज गर्छ, किनभने ठुलो ट्रकहरूलाई त टनेल युज गर्दाखेरि फाइदा हुन्छ होइन, सानो जिपलाई कारलाई माथिबाट आए पनि कोही बात भएन। अब त्यो एक त अघि तपाईँले सोध्नुभयो कति पैसा लाग्छ भन्ने कुरो, त्यो पैसा उहाँहरूलाई पोसाउने हो भने टाइमको हिसाबले तलैबाट आउनुहुन्छ। हाम्रो हिसाबले 50% 60% भन्ने चाहिँ त्यहाँबाट पास हुन्छ होला। मोटरसाइकल पाइँदैन, अरूलाई रोकेको छैन, तर केही चिज चाहिँ सेफ्टीसँग रिलेटेड, जस्तो पेट्रोल बोकेको ट्याङ्कर, बुलेट बोकेको ट्रक, ग्यास बुलेट, त्यस्तोलाई चाहिँ हामीले नदिने। त्यो किनभने यदि भित्र गएको बेला त्यो कुनै भवितव्य पऱ्यो भने चाहिँ त्यसको जुन स्केल अफ ड्यामेज जुन छ त्यो चाहिँ धेरै ठुलो हुन्छ, त्यसले गर्दाखेरि मान्छेलाई धेरै अप्ठ्यारो पर्ने भएकोले ती चाहिँ पाइँदैन। अरू त जति सक्दो सबै ठुल्ठुला जति आउन् त्यो जति धेरै चल्यो त्यति धेरै छिटो।
अब यो अपरेसन हुन अथवा यो चल्न चाहिँ कहिलेदेखि चल्ला, अब के के गर्न बाँकी छ यहाँनिर?
अहिलेसम्मको हाम्रो ओभरअल म्यानेजमेन्टको रिभ्यू गर्दाखेरि चाहिँ यो वर्षको लास्ट अथवा भनौँ नयाँ वर्षको सुरुमा 2026 को जनवरीमा चाहिँ हामीले गर्छौँ। अब ड्रास्टिक रूपमा केही अब्स्ट्रक्सनहरू आएन भने चाहिँ हामी त्यहाँ गर्छौँ। गत सालको भदौमा असोजमा जुन पानी पर्यो त्यो बेला त्यत्रो ठुलो भयो, अब त्यही नजिकै पहिरो गयो होइन झ्याप्ले खोलामा, हामीलाई चाहिँ ठुलो रेस्क्यु गर्ने अवस्था। एक्चुली हाम्रो टनेल सकिएको थिएन, नियमअनुसार त्यसरी छिराउनु पनि पाइँदैन थियो, तर मानवीयताको इस्यु आयो होइन, त्यसले गर्दाखेरि हामीले 2500 मान्छेलाई चाहिँ हामीले त्यहाँबाट पठायौँ। भनेपछि के हुन्छ भने अहिले पनि तपाईँहरूले नागढुङ्गाबाट आउँदाखेरि मुगलिनबाट यता लगाएपछि तपाईँहरूलाई टेन्सन के हुन्छ आम मान्छेलाई भने त्यो नागढुङ्गाको जामले कति बजे कति घन्टा त्यहाँ कुर्नुपर्ने हो भन्ने हुन्छ। एटलिस्ट किनभने त्यो 10%को स्लोप छ नागढुङ्गाको हाइटमा, 13%सम्म छ, त्यो अभोइड गरेर चाहिँ तल टनेलबाट गयो भने त्यो टाइपको चाहिँ जाम छ हुँदैन। भनेपछि के हुन्छ भने जाम नहुने भन्ने त हामीले स्योर नै गर्छौँ। जाम नहुने स्योर गरेपछि त प्रभावकारिता नहुने भन्ने त हुँदैन जस्तो लाग्छ। त्यसमा पनि हामीले के एजम्सन गर्छौँ भने 100मा 100 नै टनेलबाट छिर्छ भन्ने छैन, माथिबाट पनि प्रयोग हुनसक्छ होइन, टु व्हिलरहरू माथिबाटै आउने हो। त्यसले गर्दाखेरि चाहिँ हामीले सोचेको प्रभावकारिता सधैँ रहन्छ सायद यस्तो टाइप, किनभने हामी आफैमा हो बाहिरसँग डिपेन्डेन्ट छैनौँ अरू विमानस्थल जस्तो, त्यसले गर्दाखेरि त्यो हुँदैन। त्यो चाहिँ हामी एस्योर गर्न सक्छौँ।
वास्तवमा त्यो जाम त घटि नै हाल्छ, नागढुङ्गाको जाम धेरै यहाँको यात्रीहरूले त्यो सहजता पाउनुहुन्छ, त्यसमा दुई मत भएन। तर जुन तपाईँले रनिङ कस्टको कुरा गर्दै हुनुहुन्छ, 30 देखि 40 करोड वार्षिक रूपमा रनिङ कस्ट गर्दै गर्दाखेरि यसको त्यत्रो ठुलो लागत, यसको ब्याज हिसाब गर्दाखेरि पनि त्यो कस्ट चाहिँ बेयर गरेर यो प्रोजेक्ट नाफामा हुन्छ, नाफामा चल्छ भन्ने एस्योर गर्न सक्नुहुन्छ भन्ने मेरो प्रश्न रहेछ।
अब त्यो चाहिँ इकोनोमिस्टहरूले भनिरहेको छन्। अब त्यो त हाम्रो त्यसो इकोनोमिक एनालाइसिसमा होइन, उहाँहरूले नाफैमा हुन्छ भनेर लेख्नु भएको छ। त्यो चाहिँ म चाहिँ जानकारी चाहिँ होइन, तर पनि तपाईँको किनभने इकोनोमिक एनालाइसिस गर्दा धेरै चिज विचार गरिन्छ होइन। तपाईँको अब डाइरेक्ट फरक परेको कस्ट, इन्डाइरेक्ट फरक परेको कस्ट, अब मान्छेलाई टाइमको हिसाबको कस्ट, अब सबै चिज हिसाब गरेको होला। त्यो हिसाबले उहाँहरूले चाहिँ नाफा हुन्छ भनेर लेख्नु भएको छ। अब त्यसमा चाहिँ म चाहिँ त्योसँग क्यालकुलेट नगर्ने भएकोले मैले उहाँको कुरा तपाईँहरूलाई रिले मात्रै गरिदिन सक्छु।
जसरी जो मान्छेहरूले यो सुरुङ मार्ग प्रयोग गर्नुहुन्छ त्यो सिस्टम चाहिँ कसरी हुन्छ?
अरू देशमा पनि तपाईँहरू भिजिट गर्नुभएको छ, नजिकैको भारतमा पनि भिजिट गर्नुभएको छ। त्यहाँ त थुप्रै टोल रोडहरू छन्। टोल रोड भनेको चाहिँ तपाईँले त्यो रोड प्रयोग गरे बापत पैसा तिर्नुपर्छ होइन। अनि त्यसमा चाहिँ के हुन्छ भने तपाईँ छिर्ने बेलामा टोल बुथहरू हुन्छन्। बुथ भनेको चाहिँ टिकट काट्ने ठाउँ होइन। त्यहाँ तपाईँको कुनै गेटमा ब्रेक नलाइकन मोटर पास हुन्छ, कुनैमा चाहिँ ब्रेक लाउनुपर्छ। भनेको मतलब के छ भने उहाँहरूको चाहिँ एउटा स्टिकर अथवा कुनै रेडियो त्यसले आइडेन्टिफिकेसन सिस्टमहरू बनाएको हुन्छ, त्यसले त्यो मोटरमा पहिले रजिस्ट्रेसन गरेको हुन्छ र त्यो पास जहाँ देशभरि जहाँसुकै जाओस् ऊ पास हुन्छ, उसले ब्रेक लाउनु पर्दैन, तर उसले तिर्नुपर्ने पैसा त्यहाँ अटोमेटिकल्ली काटिन्छ र ब्याङ्कमा जान्छ होइन। हाम्रो केसमा पनि पहिले त हाम्रो ढाटवाला थियो, हामीले जानेको त ढाट न हो होइन। हाम्रो ढाटवालाको सिस्टमलाई चाहिँ म्यानुअल सिस्टम भन्छौँ। यहाँ पनि हाम्रो म्यानुअल सिस्टम छ, तर बटन थिच्ने अनि बन्द हुने हुन्छ। र हामीले चाहिँ अटोमेटिक सिस्टम जुन अघि मैले कुरा गरेँ, हामीले त्यो स्टिकर बेच्छौँ। अब सधैँ हिँडिराख्नुपर्ने जति मोटरहरू छन् सधैँ त उसले पैसा तिर्न उसलाई झ्याउ लाग्छ र त्योभन्दा चाहिँ एउटा स्टिकर किनेर मोबाइल चार्ज गरे जस्तो त्यो स्टिकर तपाईँले त्यहाँ राखिदिनु भयो भने जतिपल्ट हिँड्छ त्यो अटोमेटिकली काटिन्छ। त्यो सिस्टम चाहिँ RFID system हो, रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन। त्यो पनि हामीले अहिले बनाउँदैछौँ। सुरुमा त अब सबै चिज बुझ्न जान्न अलिकति लाग्छ, तर बिस्तारै चाहिँ त्यो इफिसियन्सी पनि बढ्दै जान्छ अनि पछि सबै मान्छे ट्रेन पनि हुँदै जान्छन्। त्यसले गर्दाखेरि पछि चाहिँ त्यस्तो लाइन हुँदैन भन्ने एक्सपेक्टेसन छ।
अब यति कुरा गरिसकेपछि अब खासमा यो अपरेसन हुँदै गर्दा कतिजना कर्मचारीहरू, कोही सुरक्षाकर्मीहरूलाई लगभग के हुन्छ त्यो विषयमा अलिकति
कतिजना अब त्यो चाहिँ त्यो अब अहिले जुन हामीले प्रपोज गरेको छौँ त्यो हाराहारी 150 जति लाग्छ त्यसमा टोल।
150 जना जति कर्मचारी।
किनभने अब हामीले चाहिँ लेबर एक्ट मान्नुपर्छ। लेबर एक्ट मान्ने भनेको के हो भने मैले तपाईँलाई 8 घन्टाभन्दा बढीको ड्युटी अफिसियल्ली दिन सक्दिनँ होइन। अनि त्यसले गर्दाखेरि तपाईँको त्यही बुथमा पैसा उठाउनेकै कुरा गर्नुहुन्छ भने त एउटा बुथमा एकजना मान्छे बसेपछि तिनजना त चाहियो एक दिनभरिमा। त्यस्ता हाम्रो 5वटा बुथ छन् भने 5 त्यहाँ 15 जना चाहियो, त्यसको सपोर्टको लागि चाहियो होइन। मान्छेलाई कहिलेकाहीँ पेट दुख्छ अरे जानु पऱ्यो टोयलेट, त्यसको लागि सब्सटिच्युट चाहियो, थोरै चाहिएला, 3टा बुथमा एकजना चाहिएला। त्यो सबै हिसाब गरेर ती रिक्वायरमेन्ट। त्यसपछि अनि भवितव्य केही पऱ्यो, एक्सिडेन्ट भइहाल्यो भने त्यो एक्सिडेन्टको लागि चाहिँ कसरी निकाल्ने, कसरी त्यसलाई टो गरेर तानेर त्यो ड्यामेज भेहिकललाई कसरी साइड लगाउनेदेखि लिएर अनेक चिज गर्नुपर्छ। त्यसको लागि सेफ्टी क्रुहरू चाहिने भयो, त्यस्तै सेक्युरिटी क्रुहरू चाहिने भयो, सेक्युरिटीको पनि त्यसमा राख्छ यो सबै। अनि त्यसपछि एकाउन्टेन्ट चाहियो, त्यसपछि एडमिसन्सको मान्छे चाहियो, तिनीहरूलाई ओभरअल हेर्ने सुपरभाइजरहरू चाहियो, त्यो मेन मान्छेहरू चाहियो। त्यो सबै गर्दाखेरि चाहिँ मोटामोटी 100-150 मान्छे चाहिँ त्यसमा लाग्छ।
अहिलेसम्म यहाँ अब कस्ता खालका भेहिकलहरू चलाउने, कस्ता नचलाउने के फाइनल भइसक्यो?
त्यस्तो मोटरसाइकल पाइँदैन, अरूलाई रोकेको छैन। तर केही चिज चाहिँ सेफ्टीसँग रिलेटेड, जस्तो पेट्रोल बोकेको ट्याङ्कर, बुलेट बोकेको ट्रक, ग्यास बुलेट, त्यस्तोलाई चाहिँ हामीले नदिने। त्यो किनभने यदि भित्र गएको बेला त्यो कुनै भवितव्य पऱ्यो भने चाहिँ त्यसको जुन स्केल अफ ड्यामेज जुन छ त्यो चाहिँ धेरै ठुलो हुन्छ। त्यसले गर्दाखेरि मान्छेलाई धेरै अप्ठ्यारो पर्ने भएकोले ती चाहिँ पाइँदैन। अरू त जति सक्दो सबै ठुल्ठुला जति आउन् त्यो जति धेरै चल्यो त्यति धेरै छिटो।
टु लेन उसमा जति अट्छन् त्यति आउँछ गाडी।
टु लेन अब बेसिकल्ली अब हाम्रो डिजाइन त 60 किलोमिटर पर आवर हो, तर हामीले 40 लोडेड आउँछन्, 40 जति चल्छ भन्ने सोचेको छौँ।
हजुर,
त्यो गर्दाखेरि ओभरटेकलाई हामीले प्रायोरिटी दिँदैनौँ। बिग्रियो भने ड्यामेज, त्यो बिग्रियो भने साइड लाग्छ र अर्को ओभरटेक गरेर जान्छ, नत्र भने एउटा स्मुथलेसमा हिँड्छ, किनभने ग्रेडियन्ट जम्मा 3.5% मात्रै छ। त्यो हिसाबले स्मुथली पास हुन्छ भन्ने हाम्रो एक्सपेक्टेसन छ।